बिचरी भुन्टीलाई जिउँदो हुँदा त सुख दिएनन्, तर मर्दा पनि अब सुख दिएलान् जस्तो लागेको छैन। किनकि भुन्टी मात्र घरमा भएको बेला भुन्टीलाई मार्नलाई विष मिसाएर भुन्टीलाई खुवाउन खोज्दै थिए, तर पाप धुरीबाट कराउँछ भने जस्तै भयो। किनकि जसलाई मार्न खोज्दै थिए बिचारी गल्ती केही थिएन, तर पनि त्यही भुन्टीलाई देखि सहँदैन थिए, जसरी हुन्छ मार्न खोज्दै थिए। तर भुन्टीले पनि आफूलाई भोक नलागेको भएर होला त्यो आफूलाई भनेर राखिदिएको दुध एउटा प्लास्टिकको थैलीमा लगाएर राखेकी हुन्छन् र अब भूमिकाले घरभरि खोज्छिन्। कहीँ खोज्दा भुन्टीको पत्तो लाग्दैन र भुन्टी कहाँ गएर मरिछे भन्ने हुन्छ उनीहरूलाई। र अब भुन्टी मरेको खुसियालीमा केही न केही गर्नुपर्छ भनेर आमा र छोरी सल्लाह गर्दै हुन्छन् र नास्ता खान्छन् त्यही दुधसँग। र नास्ता खाएर खाँदै थिए, गफ गर्दै थिए, खुसी हुँदै थिए। त्यतिकैमा तिनीहरू विष आफैले मिसाएको खाना खाएर अर्थात् दुध खाएर आफै मरे। तर अब सारा अभियोग जति भुन्टीलाई लाग्नेछ, किनकि त्यो घरमा भुन्टी भन्दा अरू कोही थिएन। किनकि भुन्टीलाई कहिले पनि उपरवालाले अर्थात् भगवानले पनि साथ दिएनन्, किनकि यत्रो दुःख पाएर त्यो ठाउँसम्म पुगेकी भुन्टीलाई अब प्रहरीको खोरमा झाक्ने भए, किनकि त्यो घरमा त्यति बेला भुन्टी अलावा कोही थिएन। तर पनि भुन्टीले त्यो गरेकी त होइनन्, तर पनि सारा अभियोग पनि अब भुन्टीलाई लाग्नेछ। बिचरी भुन्टीको कर्म कस्तो रहेछ, कति दुःख पाउन लेखेको रहेछ, अझै कति दुःख पाउने हो थाहा छैन।